हेलो नमस्कार हो। आजको दिन चाहिँ हामी आइतबारको दिन र कम्पनी बिदा भएको दिन, त्यसैले गर्दा थोरै हामी चाहिँ नजिकै घुमफिरको लागि निस्केका छौँ। आजको मौसम चाहिँ एकदमै धेरै राम्रो छ र यही राम्रो मौसमलाई सदुपयोग गर्नको लागि हामी चाहिँ केही वरपर हिँडडुल गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रो कम्पनीमा 3 जना भाइहरू नयाँ आइसके पछाडि पहिलोचोटिको हाम्रो यो घुमाइ हो र भाइहरूलाई यसो केही नजिक घुमाउनको लागि पनि हामी लिएर हिँडेका छौँ। र अहिले चाहिँ हामी थोरै अगाडि यस्तो राम्रो भ्युज देखिरहेका छौँ, हावा पनि सरर चलिरहेको छ र यो चाहिँ कम्पनी नै कम्पनी भएको ठाउँ भएकोले गर्दा पनि धेरै कम्पनीहरू छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो डललाई बचाउको लागि चाहिँ उनीहरूले राम्रो गरी बनाएको छ र यहाँ भाइहरू चाहिँ भिडियो र फोटो खिच्नको लागि तयारी भएर एकदमै रेडी भएर बसिरहेका छन्। यो कम्पनी चाहिँ कस्तो राम्रो कम्पनी रहेछ, आइतबार पनि पुरै चलिरहेको छ भनेर मैले चाहिँ लिएको थिएँ। र यो चाहिँ ट्रेन स्टेसन छेउको ठाउँ हो र अहिले चाहिँ हामी थकेर एकछिन अघि बसिरहेका छौँ र अब चाहिँ म भाइहरूलाई इन्टरभ्यू लिन गइरहेको छु।
स्वागत छ भाइ तिमीलाई यो भिडियोमा।
धन्यवाद दाइ, नमस्ते।
अनि कति दिन भयो कोरिया आएको अहिले?
भयो दाइ, ठ्याक्कै भन्नुपर्दा 10 दिन भयो दाइ हामी आएको चाहिँ।
अनि कस्तो महसुस भइरहेछ?
ठिकै छ दाइ, हावापानी मौसम अलि चिसो चिसो गर्मी गर्मी ठिकै छ। हाम्रो नेपालको पहाडको ठ्याक्कै झझल्को आउनेछ।
कम्पनीमा काम सुरु भइसक्यो कि छ कि छैन अहिले?
अहिले काम सुरु भयो भने दाइ, सोमबारदेखि काम सुरु हुने भन्ने भइरहेको कुरो चाहिँ साहुहरूले त्यही कुरो गरेर आयो। अहिले चाहिँ काम ठिकै छ।
अनि अब आगामी दिनहरूको चाहिँ कस्तो छ त प्लानिङहरू, के गरी अगाडि बढ्ने?
प्लानिङ त दाइ अब सुरुवातै हो, अब ठिकै छ। राम्रो मेहनतसँग काम गरेर अर्काको देशमा, आफ्नो देश जस्तो नभएर अर्काको देशमा गाह्रो हुन्छ, गाह्रो भए पनि सहेर केही परिवारको दुःख सम्झेर बस्ने प्लान हो।
नेपालको बसाइ र कोरियाको अहिलेको यो जुन वातावरण छ, नेपालको वातावरण कस्तो, कतिको फरक हुँदो रहेछ? खानपिनहरूमा नयाँ आउँदाखेरिको अनुभव कस्तो छ त खानाहरू?
दाइ खाना त अब फरक त भइहाल्छ, मुखमा स्वाद, नेपालको स्वाद यताको स्वाद त्यो फरक त भइहाल्छ, तर बानी परेपछि ठिकै होला। मौसम चाहिँ दाइ ठ्याक्कै नेपालकै याद आउने जस्तो हो, पहाडको एरिया सबको पुरै सल्लाहका बोटहरू देखेर आफ्नै गाउँघरको याद आयो दाइ मलाई त।
ए भनेपछि बसाइ रमाइलो भइरहेछ।
ठिकै छ, राम्रै छ। अब दाइहरू हुनुहुन्छ कम्पनीमा, सबै दाइहरू सम्झाउने बुझाउने सबै दाइहरू हुनुहुन्छ, ठिकै छ अहिले, त्यस्तो बोरिङ पनि छैन एकदम।
अनि कोरियामा नयाँ आउँदाखेरि पुरानोले नयाँलाई अलिकति नराम्रो, अलिकति फरक दृष्टिकोणले हेर्ने, अलिकति उ गर्ने भन्ने चाहिँ कस्तो लाग्यो त कोरियामा आएपछि?
त्यो यस्तो हो दाइ, त्यो कस्तो हुँदो रहेछ भनेपछि त्यो मान्छेहरूले आफ्नो भ्युज बढाउनको लागि हो कि मोबाइलमा भिडियो बनाउँ भन्नको लागि हो कि त्यस्तै हाल्दैछ, तर मलाई त त्यस्तो पटक्कै पनि 10% अनुभव भएन, दाइहरू राम्रै हुनुहुन्छ।
अनि अब जति पनि अहिले नयाँ फर्म खुलेको छ इपिएसको, यसमा इपिएसको एक्जाम दिन लागेको भाइ बहिनीहरू र जति पनि अहिले कोरिया आउनको लागि तयार भएर बस्नुभएको उहाँहरूलाई तिमी अब अलिकति थोरै आएको अनुभव के थोरै के साट्न चाहन्छौ?
हो दाइ, यस्तो अब इक्जाम दिने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेहनतसँग पढ्ने, त्यस्तो एउटा भनाइ छ नि, आर्मीले कहिले पनि युद्धको चिन्ता गर्दैन, ट्रेनिङको चिन्ता गर्छ भन्छ नि, त्यही हो। विद्यार्थीहरूले चाहिँ पढाइको चिन्ता गर्ने, इक्जामको होइन। इक्जाम त सिम्पल हुन्छ, तर सिम्पल क्वेसन नै मान्छे झुक्किएर बिग्रिने हो, त्यस्तो टाइट क्वेसन आएर फेल हुने होइन। अनि आउने साथीहरूलाई चाहिँ शुभकामना छ, स्वागत छ आगामी दिनहरूमा। तपाईँ सबैको कोरिया आइसकेपछि अब मान्छेको एउटा ड्रिम हो, तर कोरिया आइसकेपछि त्यो भनेको जस्तो चाहिँ राम्रो, त्यो भनेको जस्तो आफूले सोचेको जस्तो भन्दा चाहिँ फरक नै पाइँदो रहेछ। त्यही पनि स्वागत छ सबैलाई।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल
हामी फेरि फेरि जोडिनेछौँ। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो अशोक बोहराजी, सुदूरपश्चिम धनगढीबाट, होइन त?
धन्यवाद दाइ। ल धन्यवाद दाइ।
स्वागत छ भाइ सानो भिडियोमा। शुभ नाम, तिम्रो शुभ नाम भन जानकारी गराइदेऊ न यहाँनिर।
नमस्ते, thank you दाइ। मेरो नाम सन्तोष थापा, घर त नेपाल गुल्मी।
घर? अनि इपिएसको माध्यमबाट कोरियामा प्रवेश गरिसकेको आज कति दिन भयो अहिले?
आज 2 हप्ता जति भयो दाइ।
बसाइ कस्तो भइरहेछ? अनि
बसाइ निकै रमाइलो छ। अब दाइहरू पहिला आउनुभएको दाइहरूले धेरै निकै सघाउनु भएको छ अनि धेरै सजिलो छ। जति गाह्रो छ भन्ने सोचेर आएको थियो त्योभन्दा चाहिँ निकै राम्रो अनि सजिलो छ। दाइहरूले धेरै हेल्प गर्नुभएको छ।
नेपालको बसाइ र कोरियाको अहिलेको यो हावापानी वातावरणमा चाहिँ कतिको फरक पाइरहेछौ, के छ अनुभव खानपिनहरूमा?
खानपिन पनि अब कम्पनी राम्रो भएर होला राम्रै छ। अब राम्रो खाइरह, वातावरण पनि राम्रै लागिरह, त्यस्तो साह्रो गर्मी पनि छैन, चिसो पनि छैन, ठिक्क ठिक्क समयमा आए जस्तो लागिरह।
काम पनि भोलिदेखि सुरु हुने कुरा भइरहेछ होइन?
हजुर, काम पनि भोलिदेखि सुरु हुने भयो।
कतिको एक्साइटेड भइरहेछौ त अब नयाँ ठाउँ, नयाँ कम्पनी, नयाँ मानिसहरूसँग काम गर्नको लागि जानुपर्ने अब भोलिदेखि होइन, अब कतिको एक्साइटेड भइरहेछौ अहिले?
अब एक्साइटेड त अभियसली नै छु दाइ, अब त्यही कामको लागि भनेर नेपालदेखि आएको अनि अब थोरै चिन्तित पनि छु, अब कस्तो होला काम यता, कस्तो होला, कस्तो गर्न सकिएला भन्ने कुरामा पनि थोरै चिन्तित पनि छु। अब हजुरहरूले गरिरहनु भयो सम्झाएअनुसार अब गर्न सकिन्छ जस्तो लाग्छ, गर्ने भनेर आएको गरिन्छ दाइ।
अनि अब जति पनि अहिले नयाँ आउन लागेको भाइ बहिनीहरू र यसको इपिएसको माध्यमबाट अहिले तयारी गरिरहनु भएकोहरूको लागि दुई शब्द केही भन्न चाहन्छौ?
अब इपिएसबाट आउनेहरूलाई त अब पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्, हार नमान्नुहोस्, गर्न सकिन्छ। हामी पनि त्यही बाटै आएको हो, सबैले गर्न सकिन्छ, राम्रो छ। अब फर्म खुल्दैछ, खुलिरहेछ, अब फेरि खुल्छ, हार नमानिकन पढ्नुहोस्, मेहनत गर्नुहोस्, सकिन्छ आउन।
ल भाइलाई धेरै धेरै धन्यवाद। र कोरियाको आगामी बसाइ तिम्रो धेरै राम्रो होस्, फलदायी होस्, शुभकामना।
हवस् दाइ, धन्यवाद। हजुरहरूले पनि यस्तै सपोर्ट गरिराख्नु होला, खुसी छौँ हजुरहरू जस्तो साथी पाएर।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन न।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल।
Thank you.
राजन लिम्बू भाइले चाहिँ यहाँ लाज लागेर होइन इन्टरभ्यू नदिएको अवस्था छ। भाइ पनि केही दुई शब्द भनिदिउँ नि त लु।
मेरो समर्थन छ भन के।
साथीहरू बाई बाई है, यो भिडियो यहीँबाट इन्डिङ अब ल।